दर्शकवृन्द, हामी नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्रका प्रमुख इन्जिनियर बिजय राज रेग्मीसग छौँ। उहाँसँग हामी तनहुँ जिल्लामा नेपाल विद्युत प्राधिकरणले कस्तो सेवा दिइरहेको छ, ग्राहकहरू के कस्ता हुनुहुन्छ, तिहारको बारेमा के कस्ता कार्यहरू गर्नुभएको छ उहाँहरूले, त्यसबारेमा कुराकानी गर्न गइरहेका छौँ। सर, स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
सर, पछिल्लो समय कास्की जिल्ला लेखनाथबाट सेवा लिइरहेका दुईटा पालिका, दुईटा नगरपालिका पनि यसै वितरण केन्द्र अन्तर्गत गाभेर सेवा दिइरहनु भएको छ। कस्तो छ सेवा र ग्राहकको नजरबाट हेर्दा बेला बेलामा बत्ती गइरहने, अलिकति ग्राहकहरूलाई पनि असुविधा भयो कि भन्ने भान हुन्छ, कस्तो सेवा दिइरहनु भएको छ यहाँले?
सुरुमा त लेखनाथ वितरण केन्द्र अन्तर्गतबाट सेवा प्रदान भइरहेको थियो। तनहुँको दुईवटा नगरपालिका, दुईवटा गाउँपालिका। अब टाढाको दुर्गम भएको कारणले अर्को जिल्लामा रहेको कार्यालयमा गएर सेवा लिनलाई ग्राहकलाई असुविधा भएको महसुस गरी यसै तनहुँमै गाभिनुपर्छ भन्ने धेरै उपभोक्ताहरूको माग अनुसार यता गाभिएर अहिले त्यहाँ पहिला चाहिँ जनशक्ति पनि थोरै जनशक्ति, सवारी साधनहरूको स्रोतको अभावमा एकदम त्यस्तै अवस्थामा चलिरहेको थियो। अहिले चाहिँ एकदम राम्रो तरिकाले सेवा प्रदान गरेको छ। दुईवटा गाडी छन्, इन्जिनियरको दरबन्दी राखेर इन्जिनियर नै उपवितरण केन्द्रको प्रमुख हुनुहुन्छ। यसै अन्तर्गतको रहेर हामीले सेवा दिएका छौँ। जस छिटो छरितो सेवा प्रदान भइरहेको छ, पहिलाभन्दा राम्रो हामीले बनाउने प्रयास गरिरहेका छौँ, भइरहेको पनि छ।
सर, यो तनहुँ वितरण केन्द्रबाट ग्राहक कति छन् अनि विद्युतको चुहावट कतिको भइरहेको छ, यसबारेमा पनि केही बताइदिनुहोस् न।
तनहुँमा ग्राहकको सङ्ख्याभन्दा पहिला 58,000 ग्राहक हाम्रो यहाँ तनहुँको छुट्टै हुँदाखेरि यता थियो। पछि 27,000 ग्राहक उताबाट थपिएपछि अहिले 58 र 27 गरेर 83,000 ग्राहक चाहिँ अहिले हाम्रो तनहुँ वितरण केन्द्र अन्तर्गत रहेका छन्। यसमा चुहावट चाहिँ हाम्रो त्यस्तो टेक्निकल लस मात्रै हो, नन टेक्निकल लस चाहिँ त्यस्तो छैन हाम्रो। त्यसमा अहिले गत वर्षको 9.73% चुहावट थियो, अहिले पनि हामीलाई 9.3को टार्गेट दिएको छ। हामी टार्गेटभित्र रहने गरी आफ्नो टार्गेट लक्ष्यभित्र रहनलाई हामीले चुहावट नियन्त्रणका अभियानहरू, नचलेका मिटरहरू बदली गर्ने अनि त्यही अभियानमा छौँ, गरिरहेकै छौँ।
सर, अब यो ग्राहकहरू के भन्नुहुन्छ भने थोरै पैसा नतिर्ने ग्राहकहरूको लाइन काटिन्छ, धेरै नतिर्ने ठुला ठुला उद्योगीहरूको लाइन काटिँदैन, सरकारले पनि काट्दैन, विद्युत प्राधिकरण पनि हेरेर बस्छ। त्यो मामलामा तनहुँ वितरण केन्द्र कस्तो छ?
हाम्रो लाइन काट्ने सम्बन्धमा हाम्रो यस जिल्लाको मात्रै हेर्दाखेरि हामीले ठुला ग्राहकहरूकोबाटै सुरु गरेर लाइन काट्ने अभियान हामीले थालेका छौँ। अन्य देशको समस्या अनुसार ठुला उद्योगहरूको छुट्टै मुद्दामा परेको केस हो त्यो, त्योसँग जोडिएर यो जिल्लामा पैसा नतिर्ने ग्राहकलाई लाइन काटिएन भन्न त्यो चाहिँ मिल्दैन जस्तो लाग्छ। हामीले यहाँको चाहिँ नियमअनुसार यहाँको तिर्नुपर्ने 60 दिन पुरा भएपछि तिर्नुपर्ने ग्राहकहरूको, नतिर्ने ग्राहकहरूको हामी टप लिस्टबाटै हामीले लाइन काट्ने अभियान थालेका छौँ। हामीले काटिरहेको छौँ।
कसैलाई काखा कसैलाई पाखा गर्नुभयो
त्यस्तो छैन, त्यस्तो छैन।
सर? जस्तै अब विद्युत खपतको कुरा गरौँ, खपत र मागको कस्तो छ अवस्था हाम्रो यो वितरण केन्द्रबाट?
विद्युत खपतमा पहिला जस्तो अलिकति उद्योगहरू, व्यवसायहरू अलिकति अहिले चाहिँ पछिल्लो समय कम हुँदै गएका, लगत खारेज गर्दै गरेका त्यस्ता उद्योगहरू आउन चाहिँ कम आएको छ। अहिले हाम्रो हाइवेमा चार्जिङ स्टेसनको लागि ग्राहकहरूको डिमान्ड बढ्दो छ, त्यसले गर्दाखेरि अलिअलि डिमान्ड त्यताको बढ्दो छ। विद्युत बिक्री पहिलाको तुलनामा अहिले चाहिँ ग्राहकहरूले पनि विद्युत खपत चाहिँ वासिङ मेसिन, फ्रिज, अब टिभी, अब सबै कुराहरू आफ्नो घर घरमा इन्डक्सन चुलोहरू प्रयोग गरेर चाहिँ आफ्नो डिमान्ड चाहिँ बढाइराखेका छन्। त्यो अनुसारले हामी सेवा चाहिँ सुविधा दिनलाई ट्रान्सफर्मर अपग्रेड गरेर पनि उनीहरूलाई त्यो कुनै ट्रान्सफर्मरले धानेन भने हामी सेवा दिनलाई हामी त्यो लागिरहेकै छौँ, गरिरहेकै छौँ।
लाइटको फोन उठ्दैन, बत्ती गएको बेला कार्यालयका फोनहरू व्यस्त हुन्छन्, त्यो समस्या पनि हामीले त सुन्छौँ, तपाईँले कतिको सुन्ने गर्नुभएको छ?
यो कार्यालयको फोन उठेन भनेर ग्राहकले चाहिँ भन्छन्। बत्ती जाने बित्तिकै अब सम्पूर्ण ग्राहकहरूले त्यही एउटा फोनमा फोन आउँदाखेरि बिजी हुन्छ, अनि त्यो फोन होल्डमा राखिदिएको, फोन झिकेर उठाएर राखिदियो भन्ने ग्राहकले गुनासो गर्छन्। कतिपय म आफै पनि क्रस चेक गर्छु, फोन चाहिँ कहिले पनि फोन होल्डमा राखिँदै राखिँदैन। यति सेन्सिटिभ कुरा विद्युत प्राधिकरणले टेलिफोन होल्डमा राखेर बस्यो भने त कहाँ इमर्जेन्सी, कहाँ आग लागिन्छ, कहाँ पोल ढल्छ। अब 24 घन्टा हाम्रो त्यहाँ दुईजना कर्मचारी 8-8 घन्टाको पालोमा अब दुईजना कर्मचारी त्यहाँ ड्युटीमा बसेका हुन्छन्। अनि एउटा गाडी पनि स्ट्यान्ड बाई हुन्छ, ड्राइभर स्ट्यान्ड बाई हुन्छ। हाम्रो सेवा त्यसरी दिइरहेका छौँ। तर फोन चाहिँ नउठाउने, फोन व्यस्त भएको हुनसक्छ। फोन हाम्रो कार्यालयको आफ्नो कर्मचारीले कुनै काम विषयले आफ्नो पर्सनल युज गरेनौँ, ग्राहकको सेवाको लागि त्यो फोन चाहिँ होल्डमा नराखिकन, बिजी नराखिकन त्यो पूर्ण रूपमा ग्राहकको लागि सेवाको लागि मात्रै राखिएको हुन्छ। त्यसको अतिरिक्त हामीले मोबाइल नम्बर पनि राखेका छौँ। हाम्रो एउटा 065 563 176 एउटा ल्यान्डलाइन नम्बर छ। त्यस्तै अर्को हाम्रो 97 63 250 276 अर्को मोबाइल नम्बर पनि त्यहाँ हामीले त्यो फोन बिजी भयो भने ग्राहकले त्यो मोबाइलमा पनि फोन गर्न सक्नुहुन्छ भनेर अर्को मोबाइल पनि राखेका छौँ। अनि त्यसको अलावा हामी पर्सनली कर्मचारीहरूका मोबाइल नम्बरहरू पनि यहाँहरूलाई कतिलाई विद्युत छ, कार्यालय प्रमुखकै नम्बर सबैलाई सार्वजनिकै छ। मलाई सिधै फोन गर्नुहुन्छ, दोहोरो बाटो हुन्छ कि टाढा हुन्छ, ग्राहकले सम्बन्धित प्रब्लम चाहिँ ग्राहकको नलाइनमा ड्युटीमा बसिरहेको छ, त्यही काम गर्न खटिएको मान्छेलाई फोन नगरेर कार्यालय प्रमुखलाई फोन गरेपछि छिटो हुन्छ भने जस्तो मानसिकताले फोन उठेन, नलाइटको फोन बिजी छ भन्ने जस्तो चाहिँ त्यो ग्राहकले नै त्यो त्यस्तो घुमाउरो बाटो हाकिमलाई नै डाइरेक्ट फोन गरे हुन्छ भन्ने जस्तो विचार लिनुभयो होला। त्यसो गर्नु पर्दैन, ग्राहकले त सिधै नलाइनमा फोन गर्ने, समस्या रहेछ भने त्यहाँबाट भएन भने बल्ल चाहिँ कार्यालय प्रमुखलाई पछि भन्ने हो। तर पनि त्यो सेवा चाहिँ नलाइटबाटै प्रदान गर्छौँ हामी। त्यस्तो ग्राहकले चाहिँ यहाँहरूले भने जस्तो त्यस्तो चाहिँ छैन।
एउटा प्रश्न सरलाई सोध्नै पर्ने भयो, विद्युत प्राधिकरणका पोलमा विभिन्न केबलका विभिन्न नेटका तारहरू गुजुल्टो पारेर राखेर समय समयमा दौल बजारका विभिन्न स्थानमा आगलागी पनि हुनसक्छ, भइरहेको छ। ती कुराहरूलाई यहाँहरूले विचार गर्नुभएको छ, त्यसतर्फ सावधानी अपनाउन केही काम गर्नुभएको छ यहाँहरूले?
त्यसलाई चाहिँ हामीले हाम्रो तारबाट त्यस्तो बाहिर नेटवर्कको तारहरूले गर्दा धेरै हामीलाई समस्या छ। पोलमा चढेर काम गर्न पनि समस्या आउँछ। त्यहाँ नेटवर्कको सर्भिस प्रोभाइड गर्ने सेवा प्रदायकहरूले पुरानो तार ड्यामेज भएको तारहरू पनि नफालिदिने, त्यहीँ राखेर छोडिदिएको कारणले गर्दा पनि हामीलाई त्यसैबाट पनि आगो सल्किने, सर्ट हुने त्यस्तो गर्न भइरहेका छन्। हाम्रो एउटा नेटवर्कको ग्रुप छ, हामी कहीँ हटाउनु पऱ्यो भने हामी त्यो ग्रुपमा ल यो पोल हामी सार्दैछौँ, यसको तारहरू तपाईँको तारहरू हटाउनुहोस् भनेर हामी जानकारी गर्छौँ। उहाँहरू आउनुहुन्छ, हटाउनुहुन्छ। हामी चिन्दैनौँ फेरि त्यो तार कुन काम लाग्ने कुन काम नलाग्ने हामी चिन्दैनौँ। तैपनि भैँमा लत्रेको छ, पोलबाट तल पोलको टप टु बटमै छ, माटोमै गडिरहेको छ, यो त पक्कै पनि प्रयोगमा नलाग्ने काम नलाग्ने हो भन्ने मान्छेले हामीले वायरले कटरले नै हामी काटेर त्यही तारलाई कति ठाउँमा फालेका छौँ। अब टोल समुदायहरूले पनि आउनुहोस्, सुधार गर्न आउनुहोस् भन्नुहुन्छ, हामी पनि त्यस्तो ठाउँमा पुगेर त्यो तारहरू हटाएर फालेका छौँ। कतिपय त्यस्तै तारहरू मार्फत पनि फेरि माथि लहराहरू पनि झाँकिएर जाने क्रम देखिएको छ, कति ठाउँमा हामीले काटेर फालेका छौँ होइन। उपभोक्ताहरूले पनि साथ सहयोग गरिदिनु भयो भने त्यसलाई त्यो चाहिँ पोलहरू सरसफाइ गर्न राम्रो हुन्थ्यो। नगरपालिकामा टोल टोलमा त्यस्तो पनि अभियान गरेर हामीले काम गरिरहेका छौँ। दुर्घटना चाहिँ यसैबाट भएको छ, केबल तारहरू नै गएर केबलमै त्यो केबलको बाहिरको एउटा सर्ट भएर टेन्सन वायर छ, त्यसैमा चाहिँ करेन्ट प्रवाह भएर हाम्रो तारमा छोइन जान्छ अनि त्यहाँबाट लिकेज भएर आगलागी भएको केस देखिएको छ।
सर्ट भएर यहाँले यो काठको पोलहरू हटाएर सक्नुभएको भएन जिल्लामा, अनि नाङ्गो तारले पनि ठुलो समस्या गरेको छ, दुर्घटना पनि निम्त्याएको छ। त्यसतर्फ कति पाइला चाल्नुभएको छ, कति समयमा कम्प्लिट होला यो काम चाहिँ?
काठका पोल बदली गर्नलाई यहाँ करिब 3500को हाराहारीमा गत वर्ष त्यतिको सङ्ख्यामा काउन्टिङ थियो काठका पोल। एकैचोटि सबै फेर्न नसकिने, बजेट अभावमा नै हामीले गर्न नसकिने। हामीले चाहिँ क्रमशः रूपमा गत वर्ष 1500देखि 2000 पोलसम्म हामीले काठका पोलहरू बदली गऱ्यौँ। अझै पनि हामीलाई चाहिँ काठका पोल छन्। अति जीर्ण पोलहरू बदली गर्नलाई हामीले यो बसन्तपुर सामुदायिक एरियामा अलिअलि पोल छ, त्यो हामीले फेर्दैछौँ। यो वर्ष पनि हामीले फेरिरहेका छौँ। अब त्यो छ। अब कालो तारको सम्बन्धमा हामीलाई चाहिँ अब यत्रो लामो समयसम्ममा संरचना तयार भएको 15-20 वर्ष 25-30 वर्षदेखिको पहिला नाङ्गो तारकै सर्भिस थियो। त्यो एकैचोटि हटाएर सेवा त्यसलाई रिप्लेस गरेर कालो हाल्न बजेट अभाव, हामीलाई सामान पनि अभाव भएको कारणले त्यो हामीले गर्न सकेका छैनौँ। अति जरुरी जङ्गल झाडी वन जङ्गल बाँसको घारीहरूमा त्यस्तो ठाउँमा जहाँ समस्या आइरहेको छ त्यस्तो ठाउँमा हामीले नाङ्गो तारलाई हटाएर कालो हालेर अनि पनि नियमित विद्युत आपूर्ति गर्नलाई सहज हुन्छ भन्ने तरिकाले त्यो एबिसी केबल कालो तार राख्ने गरेका छौँ।
सर, नेपाल विद्युत प्राधिकरण तनहुँ वितरण केन्द्रमा अनलाइन सेवाबाट शुल्क तिर्ने के कस्तो सुविधा छ, ग्राहकहरू कति हुनुहुन्छ, कति लाभान्वित हुनुभएको छ अनलाइन सेवाबाट, त्यो बारेमा पनि बताइदिनुहोस् न।
अनलाइन सेवाबाट हाम्रो मिटर रिडिङ पनि अनलाइनबाटै भएको छ। अहिले मिटरमा पनि सिम राखेको छ। यो सेवा चाहिँ हामीले थ्री फेज मिटरमा मात्रै प्रदान गरेका छौँ। थ्री फेज मिटरहरूको चाहिँ ग्राहकको मोबाइलमा मेसेज जान्छ, तपाईँको विद्युत महसुल यति भयो भनेर मेसेज जान्छ। त्यही अनुसारले ग्राहकले अनलाइनबाट तिर्न सक्नु, सबै ग्राहकलाई अनलाइन तिर्नलाई सुविधा छ। अहिलेसम्म मान्छेले अहिले त्यो अनलाइन सेवा त्यो विश्वास नगर्ने, पैसा तिरेपछि तिर्यो तिरेन के भयो भन्ने तरिकाले गर्दाखेरि अनलाइनमा अलिक त्यति जान नसके जस्तो लाग्छ। अहिलेसम्म अनलाइन तिर्ने ग्राहकको सङ्ख्यामा हेर्दाखेरि 53% ग्राहकले अनलाइनबाट विद्युत महसुल तिरेका छन् है। यो चाहिँ हाम्रो कार्यालय काउन्टरमा चाहिँ अब 46% जति कार्यालयमै आएर पैसा तिर्ने गरेका छन्। रकमको हकमा चाहिँ धेरैजसो रकम चाहिँ एबभ 60% नै बढी चाहिँ रकम अनलाइनबाटै आउँछ।
ग्राहकको सङ्ख्यात्मक रूपमा चाहिँ 53% ग्राहकले अनलाइन तिरेका छन्। विभिन्न माध्यमहरू मोबाइल ब्याङ्किङ, ई सेवा, पेमेन्ट, खल्ती विभिन्न माध्यमहरूबाट सजिलै घरबाटै तिर्न सकिन्छ। कार्यालयमा त धाउनै पर्दैन, समयमा पैसा तिर्न सकिन्छ, त्यो सुविधा छ।
सरकारी संस्थानहरू, सरकारी कम्पनीहरू घाटामा गइरहेका हुन्छन्, नेपाल विद्युत प्राधिकरणले राम्रो मुनाफा कमाइरहेको छ हामी सुन्न पाइन्छ। मासिक जति कति महसुल सङ्कलन हुन्छ तनहुँ वितरण केन्द्र अन्तर्गत?
हाम्रो यहाँको टोटल मासिक विद्युत महसुल सङ्कलन चाहिँ बिक्रीमा कलेक्सनमा हाम्रो 9 करोड, 9देखि 10 करोड लेखनाथ गाभिएपछि हामी करिब 8, 9, 10 यस्तै भेरी भइरहेको छ त्यो समयअनुसार। त्यति 9-10 करोड चाहिँ 10 करोडको हाराहारीमा विद्युत महसुल सङ्कलन हुन्छ।
जस्तै अब सरहरूलाई लाग्ने गरेको एउटा आरोप भनौँ, पृथ्वी राजमार्ग आबुहरिनदेखि कोत्रेसम्म विस्तार भइरहेको छ, अब लगभग लगभग काम सम्पन्न भएको छ, तर यो सम्पन्न ढिला हुनुमा विद्युत प्राधिकरणको हात छ भनेर धेरैले भन्छन् नि। यहाँहरूले पोल सार्न ढिला सुस्ती गर्नुभयो, अब निर्माण कम्पनीसँग कोअर्डिनेसन गर्नु भएन भनेर गुनासो सुनिन्छ। साँचो कुरा के हो सरले बताइदिनुहोस् न।
यो सडकका पोलहरू सार्ने क्रममा म आउँदाखेरि 2 वर्ष अगाडि करिब 20% हाराहारीमा बल्ल काम सम्पन्न भएको थियो। केही त सुरुवातै भएको थिएन, सामानहरू आइसकेको पनि थिएन। सार्नको लागि पनि स्थान डिमार्केसन भइसकेका थिएन। हाइवेले घर, हाइवेका दमौली बजारकै घरहरू भत्केका थिएनन्, डुम्रे बजारको घरहरू भत्केका थिएनन्। घरहरू भत्काएर साइड क्लियर भएपछि मात्रै पोल सार्नुपर्ने। त्यसले गर्दा हामीले पोल गाड्ने ठाउँ एकिन नभएको कारणले, सडककै कारणले पनि हाम्रो यो काम ढिला भएको, हाम्रो विद्युत कारणले भएको थिएन।
मान्छेहरूले सोच्थे विद्युत प्राधिकरणले पोल सार्दैन त्यो भएर ढिला भएको भन्ने कुरा साँचो होइन।
पोल पछाडि सार्न पऱ्यो, सार्न पर्ने हाइवेबाट नालीबाट पछाडि सार्नु पऱ्यो। घर नभत्काएसम्म त्यो घरको भित्र ल पिँढीमा लगेर पोल गाड्न मिलेन। अब पोल गाड्न पनि त्यसरी गर्दाखेरि नमिलेको नै हो। हामीले चाहिँ
अनि सर जस्तै अहिले यो पोल गाड्ने कुरा छ नि, कहीँ विवाद हुने, कहीँ गाह्रो परेर विद्युत प्राधिकरणलाई पनि काम गर्न नपाउने त्यस्तो अवस्था छ कि छैन पृथ्वी राजमार्गको यो विस्तार सडक?
अहिले पनि दमौली बजारमा फुटपाथमा पोल पर्यो भनेर चाहिँ एउटा फेरि इस्यु आइराखेको छ। दमौली बजारको दोहोरो लाइनमै अब जुन अपाङ्ग मैत्री भएन, अपाङ्गहरू हिँड्दाखेरि बाटोमा हिँड्दा पनि ठोकिने भए भनेर एउटा चाहिँ जिल्ला नगरपालिका, ब्यास नगरपालिकाबाट निवेदन परेको छ। त्यस अनुसारले हामीले त सडक विभागले सर्वे गरेर मार्किङ गरेर कहाँनिर पोल गाड्ने भनेपछि नै हामीले पोल गाडेका हौँ। ती पोलहरू पुनः हामीले चाहिँ एकचोटि कन्ट्र्याक्ट भएको हुन्छ, एकचोटि मात्रै त्यो सार्ने ठेक्का भएको हुन्छ, त्यो पुनः त्यसलाई पोल सार्नलाई कुनै एस्टिमेट भएको छैन। त्यो पुनः हामीलाई चाहिँ सारिदिनु भनेर आइरहेछ। हामीले गलत गरे होइन, त्यो सडकले नै मार्किङ गर्दाखेरि त्यो उनीहरूकै गल्तीले गर्दाखेरि पोल त्यहाँ गर्न पुग्यो। अहिले ती पोलहरू फेरि सार्ने कसरी कसरी गर्ने भनेर हाम्रो छलफल भइरहेको छ। सडक विभाग अब यो जुन चाइनिज कन्ट्र्याक्टर र हाम्रो विद्युतको पोल सार्ने ठेकेदारको बिचमा त्रिपक्षीय एउटा कोअर्डिनेसन गरेर पुनः यसलाई चाहिँ कसरी गर्ने भन्नेमा छलफलमै रहिरहेको छ।
सरको भनाइको मतलब सडकले जहाँ गाड भन्छ पोल हामी त्यहाँ गाड्ने हो, हाम्रो काम भनेको काम गर्ने हो, हाम्रो गल्ती होइन पोल यहाँ उहाँ गाड्नु भयो।
हामी त्यहाँ गाड्ने हो काम हो। हामीसँग डिजाइन हुँदैन, त्यहाँको सडकको डिजाइन हाम्रो हेर्ने इन्जिनियर हुँदैन, सिभिल इन्जिनियर हामीसँग हुँदैन। यो पोल कहाँ गाड्ने हो, सडकको बाटो कहाँसम्म बन्छ, फुटपाथ कहाँ बन्छ, कहाँ नाली बन्छ भन्ने सम्पूर्ण त्यो चाहिँ त्यो सिभिल कन्ट्र्याक्टर चाइनिजलाई नै थाहा हुन्छ र अनि सडक विभागलाई नै थाहा हुन्छ। उनीहरूले हामीलाई जहाँ दिनु गाड्नु भनेर दिन्छ त्यसरी नै गाड्नु। त्यो पोल पनि यति सङ्घर्ष यति प्रयासले गाडे हो कि हाम्रो आफू खुसीले कहीँ पनि सफल हुन सक्दैन। त्यो कुनै पोल पनि कस्तो दुईवटा घरको बिचमा माझमा कहाँनिर गाड्ने, दुईवटा घरको साथमा नालीमा अब मिलाएर पोल हामीले त्यो समन्वय गरेरै गाडेको हो। पुनः हामीले गाड्न चाहिँ हामीले त्यो चाहिँ अब पोल चाहिँ गाड्नलाई हामीले धेरै नै गाह्रो हुन्छ। अब बल्ल बल्ल संरचना तयार गर्यो, फेरि सार्नु पऱ्यो भने दमौली बजारको बत्ती फेरि पनि कति समय अवरुद्ध हुन्छ। अब सुरुमा त पुरानो संरचनालाई पहिला नयाँ बनाएर पुरानो झिकिया थियो, अब त त्यही संरचनालाई सार्नुपर्ने हुन्छ। त्यो गर्दा झन् बढी विद्युत अवरोध हुनसक्छ। यो चाहिँ अलि सडकबाटै एउटा डिमार्केसन जुन पोल गाड्ने ठाउँको लोकेसन चाहिँ सही तरिकाले नदिनाले यो समस्या भएको।
सर अन्त्यमा नेपालीहरूको महान चाड तिहार आउँदैछ, तिहारलाई झिलमिलीको पर्व भनिन्छ, त्यसको लागि के कस्तो छ तयारी यहाँहरूको?
हामीले अनुमान गरे अनुसार मान्छेहरूले घरमा एसी पङ्खाहरू साँझको बेला अलि अलि चलाउन नपर्ने अवस्था नै आउँदैछ। त्यसले गर्दा तिहारको झिलिमिलीको लोड बढे पनि त्यो अर्को लोड घटेको कारणले हामीलाई लोड विद्युत आपूर्ति गर्न त्यति ठुलो असर पर्दैन भन्ने हामीलाई लागेको छ। त्यो अनुसार तैपनि हामीले हाम्रा ट्रान्सफर्मरहरूलाई ट्रान्सफर्मरमा एमसिबी जडान गर्ने, त्यसलाई सुरुमा आउने सम्भावित समस्याहरूलाई नआओस् भन्ने तरिकाले हामीले प्री प्लानिङ गरेर हामीले त्यसलाई मर्मत सम्भार कामहरू ट्रान्सफर्मरमा जस्तै कि त्यो अब केबलहरू बदली गर्ने, डढेका तारहरू फेर्ने, पग्लेका तारहरू चेन्ज गर्ने हामी कामहरू गरिसकेका छौँ। त्यस्तो सम्भावित त्यस्तो कुनै असर समस्या नआउला। तैपनि ग्राहकहरूलाई म एउटा के अनुरोध गर्न चाहन्छु भने तिहारको बेलामा अब घरको छतबाट झिलिमिली बत्ती यसरी फाल्ने क्रममा त्यो तार चाहिँ गएर हाम्रो हाई टेन्सनको तारहरूमा छुन सक्ने, अनि त्यो तार तार भएर सर्ट भएर रिटर्न ब्याक भएर मान्छेलाई करेन्ट लाग्न सक्ने यस्तो किसिमको दुर्घटना हुनसक्छ। यसलाई चाहिँ अलिकति सतर्क भएर सावधानी अपनाएर घरमा झिलिमिली बत्तीहरू फिट गर्ने, बिजुलीको पोलहरूको आडामा लगेर झिलिमिली बत्तीहरू नटाङ्दिने। टाङ्दाखेरि के हुन्छ, तार पग्लिन्छ, पोलमा करेन्ट लिकेज भएर सर्वसाधारण पैदल यात्रीहरूलाई पनि करेन्ट लाग्न सक्छ। त्यस्तो नगरिदिनु हुन भने एकदम हार्दिक अनुरोध गर्दछु। घरमा पनि हामीले पनि आफ्नो झिलमिली बत्तीहरू फिट गर्दा अब सुत्ने कोठामै मल्टिप्लग राखेर पनि हामी मोबाइल चार्ज गरिरहेका हुन्छौँ। बेडमै मल्टिप्लग राखेर हामी मोबाइल कोठा खाटमै बसी बसी चार्ज गरेका हुन्छौँ। कहिलेकाहीँ कुनै कारणवश मल्टिप्लग पग्लिन सक्छ। एउटै मल्टिप्लगबाट मान्छेले पङ्खा चलाउँछ, त्यहीँ आडैमा हिटर राख्छ, त्यहीँ चाहिँ आइरन लगाउँछ। त्यसले गर्दा पनि त्यो मल्टिप्लगले लोड नधारेर पग्लेर कपडाहरूमा सल्केर आगलागी हुनसक्छ। त्यस्ता भएका घटनाहरू पनि छन्। त्यो भएर विद्युतमा हामीले अलिकति सावधानी अपनाएर विद्युतीय दुर्घटना नहोस् भन्ने तरिकाले एकदम सावधानी अपनाउनलाई म सम्पूर्ण ग्राहक महानुभावहरूलाई एउटा हार्दिक अनुरोध गर्छु। तिहारको बेलामा विशेष गरी घरमै भित्र पनि कोठाहरूमा झिलिमिली बत्ती लाग्ने, भर्याङमा राख्ने, रेलिङहरूमा राख्ने, यही क्रममा पनि कतै करेन्ट लाग्न सक्छ। यस्तोबाट दुर्घटनाहरू सुनिएका छन् पहिला पहिला पनि। त्यस्तो नहोस्, सावधानी रहनुहोस् भन्ने म यहाँहरूलाई सम्पूर्ण उपभोक्ताहरूलाई हार्दिक अनुरोध गर्छु। र साथै आउँदै दीपावलीको एकदम यो शुभकामना दिन चाहन्छु।